Welcome back in Engineering Lectures, friends. आज फेरि हामी हाम्रो सिरिजमै, फोरियर सिरिजकै मै नयाँ क्वेसन लिएर आएकी छु। त्यसमै अब यो पनि तपाईँको इम्पोर्टेन्ट क्वेसनकै प्याटर्नमा परेको छ। त्यस तपाईँको 10 टु 12सम्म एउटा नयाँ प्याटर्नको क्वेसनहरू हुन्छ, होइन? त्यही क्वेसन प्याटर्नहरू रिपिटेडली लगभग सोधिरहेको हुन्छ। तपाईँको के हुन्छ त्यसमा, कतै एक्स एक्सिसमा टीको ठाउँमा ओमेगा टी दिएको हुन्छ, कतै यहाँ तपाईँको नम्बर दिएको हुन्छ, न्युमेरिक हुन्छ, कतै भिटी हुन्छ, होइन? अब यसमा जस्तो भिनट दिएको रहेछ। सो यही चेन्जेसहरू हुन्छ। कतै अब तपाईँको यहाँ चाहिँ वेभ फर्महरू डिफ्रेन्ट प्याटर्नको दिएको हुन्छ। सो तपाईँको एकचोटि कन्सेप्ट क्लियर भइसकेपछि अथवा ट्रिक थाहा भयो भने कसरी गरेर के गरी सल्भ गर्ने, तपाईँले इजिली जसोसुकै टाइपको क्वेसन चाहिँ गर्न सक्नुहुन्छ सल्भ। र यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो आगामी दिनमा पनि मलाई नयाँ सब्जेक्टलाई लिएर पढाउने र अरू पनि तपाईँको कुन चाहिँ टपिकहरू, सब्जेक्टहरू मैले कभर गर्नुपर्ने हुन्छ भनेर तपाईँले त्यस्तो केही लागेको छ भने मलाई कमेन्ट सेक्सनमा लेख्नुहोला। र मेरो लागि चाहिँ तपाईँको सेयर र सब्सक्रिप्सन चाहिँ मोटिभेसन हुन्छ। सो हाम्रो च्यानललाई ग्रोथ गर्नमा हेल्प गर्नुहोला। यस लगायतै हामी यसको सल्युसनतिर लागौँ। यो क्वेसनमा यसो तपाईँले विचार गर्नुभयो भने स्लोप खाले क्वेसन रहेछ है। एकचोटि के भएको छ, हाम्रो जिरोदेखि यहाँसम्म यो हाम्रो पिक पोइन्ट भनेपछि के भयो? भिनट भयो। जिरोदेखि भिनटसम्म बढेको छ, इन्क्रिज भएको छ, होइन? त्यसपछि के भएको छ? फेरि यहाँ तलतिर डिक्रिजतिर भएको छ। सो एउटै तपाईँको टाइम पिरियड यहाँदेखि यहाँसम्म मान्ने, होइन, टी, अथवा तपाईँले यहाँदेखि यहाँसम्म वान टाइम पिरियड हुन्छ, जुनसुकै मान्दा पनि हुन्छ। तर हामी अब फर्स्टकै जेनरली मान्ने गरेका छौँ, अब त्यही प्याटर्न राम्रो हुन्छ। सो एकचोटि अब एउटै टाइम पिरियडमा इन्क्रिज भएको छ, एउटैमा डिक्रिज भएको छ। यस्तो क्वेसनमा हामीले के गरेका थियौँ? यस्तो स्लोपको फर्मुला लाएर यसको इक्वेसन निकाल्नुपर्छ, होइन? सो एकचोटि इन्क्रिजिङ जहाँदेखि जिरोदेखि टी बाई टूसम्म हामी के गर्छौँ? स्लोपको फर्मुला लाएर अनि त्यसपछि यताको इक्वेसन एउटा फाइन्ड गर्छौँ जिरोदेखि टी बाई टूसम्म र टी बाई टूदेखि टीसम्म अर्को इक्वेसन स्लोपको फर्मुला लाएर हामी फाइन्ड आउट गर्छौँ। र दुईवटा इक्वेसन हाम्रो यहाँ अगेन निस्किन्छ वान टाइम पिरियडमै। र त्यसपछि त्यो इक्वेसन हामी लिमिटमा जिरोदेखि टी बाई टूसम्मको लिमिटमा त्यो एउटा इक्वेसन हाल्छौँ र टी बाई टूदेखि टीसम्मको एउटा इक्वेसन चाहिँ हामी हाल्छौँ, होइन? सो त्योभन्दा अगाडि अब हामीलाई कुन चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो हामी फाइन्ड आउट गर्छौँ। र हामीलाई ट्रिग्नोमेट्रिक फर्मको यो फर्मुला जुन चाहिँ हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। सुरुमै त्यो लेखिहाल्ने, जो कि हाम्रो छ यहाँ सल्युसन, होइन? The trigonometry Fourier series can be expressed as VT, because माथि y axis मा VT छ, होइन? A naught by 2 plus n को भ्यालु 1 देखि इन्फाइनाइटसम्म गएको छ, an cos n omega t plus bn sin n omega t। यो हाम्रो इक्वेसन 1 भन्छौँ हामी। अब हामीलाई अड र इभेन फङ्सन चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ यहाँ, हाम्रो चाहिँ सुरुमा ए नटको लागि ए नट चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ तपाईँको पोजिटिभ एक्सिसतिर मात्र इन्क्रिजिङ अथवा यो फर्म भएको छ। यसको अपोजिटतिर नेगेटिभ एक्सिसतिर पनि पोजिटिभ इक्वल्स टु केही पनि कुरा नेगेटिभ भएको भए, जस्तो यो पोजिटिभ छ, यो नेगेटिभ, यस्तोमा भएको भए के हुन्छ? वान टाइम पिरियडमै इक्वल पोजिटिभ र नेगेटिभ छ भने त्यसमा हाम्रो ए not zero भइदिन्छ भने अब यस्तो के कुनै पनि यहाँ केसेसहरू छैन। तपाईँको कन्फ्युजन छ ए not find out गर्नुमा कसरी के हुन्छ भनेपछि तपाईँले अरू अरू भिडियोमा मजाले त्यहाँ एक्सप्लेन भएको छ, जुन चाहिँ जसमा चाहिँ a naught equals to zero भएको पनि छ, यसमा चाहिँ भएको छैन। सो त्यो गएर एकचोटि हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ त्यो कुरा चाहिँ। अब चाहिँ हाम्रो एएन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एएनमा हाम्रो हुन्छ कि हुँदैन, होइन? हामी सर्टकट वेबाटै गर्छौँ। र बिएन, सो यो अड फङ्सन भयो, यो इभेन फङ्सन। अब अड इभेन फङ्सनको लागि सुरुमा यहाँ चेक गरिहालौँ। हाम्रो क्वेसनमा यो दिएको रहेछ यस्तो प्याटर्नमा। हामीलाई मिरर यहाँ पुट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ के हुन्छ? जे छ यहाँ सेम नै आयो, यहाँ जे छ यहाँ नि सेम भयो। सो इभेन फङ्सन हामीलाई के गर्नुपर्ने हो? इभेन फङ्सन के हुन्छ? बिएन इक्वल्स टु जिरो हुन्छ हाम्रो यहाँ। इभेन फङ्सन हामीलाई फाइन्ड आउट गर्नु पर्दैन, इभेन फङ्सन सेम भयो, सो जिरो भयो। अब हाम्रो अड फङ्सनको लागि अब फेरि हामी चेक गर्छौँ। अड फङ्सनको लागि चाहिँ क्वेसनमा यस्तो दिएको छ। हामीलाई मिरर एकचोटि कहाँ राख्नुपर्ने हुन्छ? यसमा चाहिँ तल एक्स एक्सिसमा टुवार्डमा। सो यसमा के हुन्छ, यतातिर आउँछ। अब चाहिँ why axis टुवार्डमा राख्नुपर्ने हुन्छ। सो यस्तो आयो यसको फिगर चाहिँ। यो चाहिँ सेम क्वेसन जस्तै भएन, म्याच भएन, not match. So हामीलाई के गर्नुपर्ने हुन्छ? अड फङ्सन हाम्रो जिरो भएन। अब त्यसले गर्दा हामीलाई के गर्नुपर्ने हुन्छ? हामीलाई अड फङ्सन निकाल्नुपर्ने हुन्छ। सो ए not पनि निकाल्ने, यसमा एएन पनि निकाल्ने, बिएन इक्वल्स टु जिरो भयो। त्यो चाहिँ हामी फाइनली यहाँ अहिले पुट गर्दाखेरि सिधै बिएनको भ्यालु चाहिँ जिरो लेख्छौँ र त्यस लगायतै अब ए not र एएन फाइन्ड आउट गर्नतिर लागौँ हामी। अब हाम्रो यो वान टाइम पिरियड जुन चाहिँ हामी यहाँदेखि यहाँसम्म लिएका छौँ, होइन, यसमा T by two, T zero। So यहाँदेखि यहाँसम्म यो चाहिँ x one y one which is equals to zero zero, x two y two यहाँको भयो। सो यहाँको हाम्रो के हुन्छ? टी बाई टू यसको पिक पोइन्ट अनि त्यसपछि भी नट। त्यसै गरी यतापट्टि भयो एक्स वान why one, फेरि यसको चाहिँ जुन इन्डिङ हुन्छ यहाँदेखि स्टार्ट हुन्छ, एक्स टू why two. यहाँ भयो हाम्रो again T by two V naught अनि टी भयो अनि टी जिरो यहाँ चाहिँ, किनभने एक्स एक्सिस यहाँ चाहिँ एक्स एक्सिस हाम्रो टी छ भने why axis के छ? जिरो भइरहेछ। सो हामीले यहाँ चाहिँ दुइटैको निकाल्यौँ। अब हामी के गर्छौँ? फर्मुला एप्लाई गर्छौँ। कुन चाहिँ फर्मुला हाम्रो यहाँ लाग्छ? Y minus y one is equals to y two minus y one by x two minus x one अनि एक्स माइनस एक्स वान। यो फर्मुला स्लोपको हामी यहाँ एप्लाई गर्छौँ र यो वाइको ठाउँमा के हुन्छ? वाइको ठाउँमा भिटी हुन्छ। एक्सको ठाउँमा के हुन्छ? एक्सको ठाउँमा टी हुन्छ। किन यो भयो? Because यहाँ चाहिँ एक्स एक्सिसमा टी छ र वाइ एक्सिसमा भिटी छ। त्यसै लागि एक्सटी र वाइटी हामीले त्यसरी गरेर लेख्यौँ। अब ठ्याक्कै हामी एकचोटि यो फर्मुला, यो भ्यालुहरू हामी पुट गर्छौँ यो फर्मुलामा। एकचोटि यो भ्यालुहरू यहाँ हामी पुट गर्छौँ र त्यसपछि के हुन्छ? हाम्रो दुईवटा चाहिँ इक्वेसनहरू निस्किन्छ। कहाँदेखि कहाँसम्म? सो जिरोदेखि टी बाई टूसम्म यो इक्वेसन र टी बाई टूदेखि टीसम्म यहाँ आउँछ। सो अब फोर जिरोदेखि टीको भ्यालु टी बाई टूसम्म र यहाँ चाहिँ फोर टी बाई टूदेखि टीको भ्यालु टीसम्म, यो दुइटा भयो केस। अब हामी के गर्छौँ? यहाँ एप्लाई गर्छौँ फर्मुला। मैले ठ्याक्कै पुट गरेँ, तपाईँ पनि त्यहाँ पुट गर्दा त्यही भ्यालु आउनुपर्ने हुन्छ। सो बी not, यहाँ चाहिँ V naught minus zero by T by two minus zero and T minus zero। यो गर्दा हाम्रो भिटी is equals to आउँछ two V naught small t by capital T। यो इक्वेसन आयो जिरो टु टी बाई टूसम्म। अगेन अब यहाँ चाहिँ पुट गर्दाखेरि हाम्रो के आउँछ? VT minus V naught is equals to zero minus V naught by T minus T by two, T minus T by two। अब यहाँ हुन्छ VT minus V naught चाहिँ is equals to, यसलाई अब सल्भ गऱ्यो भने हाम्रो V naught by T by two भयो, T minus T by two आयो। फाइनली म यसको के आउँदै रहेछ, म डाइरेक्ट लेखिदिइरहेको छु। VT is equals to minus two V naught by T अनि small t plus two V naught। यो हाम्रो अर्को equation, first equation, second equation, दुईवटा इक्वेसन हाम्रो जिरोदेखि टी बाई टूसम्म, टी बाई टूदेखि टीसम्म हाम्रो दुईवटा इक्वेसन आइसकेको छ। सो हामी जुन बेला जिरोदेखि टी बाई टूसम्मको लिमिट लिन्छौँ, त्यो बेला यो इक्वेसन एप्लाई गर्छौँ र टी बाई टूदेखिको टीसम्मको लिमिटमा हामी यो वाला इक्वेसन पुट गर्छौँ। अब त्यसै गरी हामी के गर्छौँ? अब ए नटको भ्यालु चाहिँ फाइन्ड आउट गर्नतिर लाग्छौँ। अब चाहिँ हाम्रो के हुन्छ यहाँ? A naught is equals to one by T जिरोदेखि T by टूसम्म के हुन्छ? यो वाला two V naught small t by capital T dt, डिटीको रेस्पेक्टमा जान्छ because x एक्सिसमा के छ हाम्रो? डिटी छ। अब plus again one by T, T by टूदेखि टीसम्म अर्को equation minus V naught by T into T plus two V naught dt। यो हामीले इक्वेसन लेखिसकेँ। अब यसलाई सिम्पल इन्टिग्रेसन गर्नुपर्नेछ। अब इभेन फङ्सन र अड फङ्सनमा मात्रै साइन कस एडिसन भएर आयो भने अलिकति त्यहाँ चाहिँ युभीको इन्टिग्रेसन गर्दा चाहिँ लेन्दी हुनसक्छ, तर यो त धेरै नै सिम्पल इन्टिग्रेसन छ हाम्रो। A naught is equals to हामी के गर्छौँ, कन्सट्यान्ट टर्महरू बाहिर लेखिदिन्छौँ, जुन कि हाम्रो V naught by T T T square हुन्छ होइन, कन्सट्यान्ट भयो। अब चाहिँ अरू हाम्रो यहाँ आउँछ इन्टिग्रेसनको लागि टी जिरोदेखि टी बाई टूसम्म डिटी प्लस यहाँ चाहिँ हाम्रो के हुन्छ, यहाँ minus two V naught by T square, अनि यहाँ गरेँ इन्टिग्रेसन टी बाई टूदेखि टीसम्म, यहाँ चाहिँ हाम्रो आयो टी डिटी प्लस अगेन यहाँ two V naught by T भयो, इन्टिग्रेसन टी बाई टूदेखि टीसम्म, अनि यहाँ चाहिँ डिटी भयो। जस्ट सिम्पल इन्टिग्रेसन हो, जुन चाहिँ हामी पहिला पहिला कलेज लेभलमै गरिसकेका छौँ। अब मैले यहाँ डाइरेक्ट लेखिदिइरहेको छु टु भी not by यहाँबाट हाम्रो आउँछ टु टी स्क्वायर, यहाँ चाहिँ टी स्क्वायर बाई फोर गरी आयो होइन, minus two V naught by two T square, यहाँबाट आउँछ T square minus T square by four plus two V naught by T, T minus T by two। अब यसलाई अझै पनि हामीले सल्भ गऱ्यौँ भने हाम्रो आउँछ यहाँबाट V naught by T square into T square by four minus V naught by T square into three T square by four plus two V naught by T into T by two। अब यसलाई अझै पनि हामी सल्भ गऱ्यौँ भने यहाँबाट V naught by four minus three V naught, T square T square यहाँ कट हुन्छ, T square T square T T cut भयो, टू टू पनि यहाँ कट हुन्छ होइन। So V naught by four plus V naught होइन, V naught minus three V naught plus four V naught by यहाँ चाहिँ फोर आयो। अब ओभरअल यसलाई सल्भ गर्दाखेरि हाम्रो ए नटको value V naught by two आउँछ यहाँबाट। अब हामीले ए नट चाहिँ यहाँबाट निकालिसक्यौँ होइन। अब हामीलाई के चाहिन्छ, एएन पनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। एएन is equals to पनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। So one by T integration जिरोदेखि टी बाई टूसम्म अगेन के हुन्छ, two V naught by T into T। अब यहाँ चाहिँ के हुन्छ, cos n omega t dt plus again one by T integration T by two T। यहाँ चाहिँ के हुन्छ हाम्रो minus two V naught by T, T plus two V naught, अनि यहाँ के हुन्छ cos n omega t dt। यो भयो। अब हामीलाई के गर्नुपर्ने हुन्छ, अहिले जुन चाहिँ हामी विथआउट कस एन ओमेगा टीको इन्टिग्रेसन गरेर ए नटको भ्यालु निकालेको थियौँ, अब चाहिँ युभीको यहाँ दुईवटा तपाईँको टर्म हुन बित्तिकै हामी इन्टिग्रेसन अफ you and भीवाला formula of course apply भइहाल्छ। के गर्छौँ हामी, यहाँबाट कन्सट्यान्टहरू बाहिर राख्छौँ, कन्सट्यान्ट टर्महरू, अनि त्यसपछि त्यही फर्मुला हामी एप्लाई गर्छौँ। सो अब हामी के गरौँ, यहाँबाट कन्सट्यान्ट टर्महरू पहिला बाहिर लेखौँ। Two V naught by T, T बाहिर आउँदा टी स्क्वायर हुन्छ, इन्टिग्रेसन टी बाई टू जिरोदेखि, अनि भित्र हुन्छ T dot cos n omega t dt minus यहाँ चाहिँ यो यसको माइनस आउँछ बाहिर, two V naught by T square T by two T, यहाँ चाहिँ T into cos n omega t dt plus यहाँबाट अर्को यो two V naught by T बाहिर आउँछ, टी बाई टू टी अनि cos n omega t dt। यो हाम्रो भयो, यो टर्म यहाँ भयो, यो टर्म यहाँ भयो होइन, अनि यसको यो सेपरेट भइ नै सक्यो। सो यतिसम्म हामीले लेखिसकेका छौँ होइन, यो माइनस होइन, जस्ट मैले इन्डिकेट गरे हो। अब के गर्छौँ, A naught is equals to two V naught by T square, यति हामीलाई थाहा छ। त्योभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो, अब हामी यु र भीको फर्मुला जुन चाहिँ एप्लाई गर्न गइरहेका छौँ त्यो चाहिँ हामी लेखिहालौँ। सो यहाँबाट लेखेर ठ्याक्कै हामी युभीमा जे हाम्रो फर्मुलामा छ त्यही एउटामा यु, एउटामा भी, एउटा भी। अनि यो चाहिँ तपाईँको युभी आउँदैन, सिधै यसको इन्टिग्रेसन कस छ भने साइनकै टर्ममा आउँछ। सो त्यो चाहिँ सजिलो भइदिन्छ तपाईँको। यहाँबाट जे आउँछ, होइन, तपाईँको दुइटै त सेम नै छ। हेर्नुहोस् त यहाँ, T dot cos n omega t, T dot cos omega t। So एउटाको हामीले राम्ररी इन्टिग्रेसन गऱ्यौँ भने युभीको फर्मुला आएर अर्को त हामी यतिकै पनि पुट गर्न सक्छौँ। के डिफ्रेन्स छ भनेपछि अगाडि यहाँ चाहिँ प्लस छ, यहाँ चाहिँ माइनस छ। अगाडिको टर्म पनि हाम्रो सेम नै छ। सो यो कमन कुराहरू चाहिँ हेर्नु होला। यसले गर्दा सजिलो भइदिन्छ, तपाईँको टाइम सेभिङ भइदिन्छ। अब यसको लगायतै हामी यसको फर्मुला पहिला लेखौँ, युएनभीको इन्टिग्रेसनको। यसको फर्मुला हामीलाई के थाहा छ? You into भिडिएक्स हुँदा यु बाहिर आउँछ अनि v dx minus integration derivative of du by dx integration v dx अनि एकचोटि फेरि होल डिएक्स। यो चाहिँ हामीलाई थाहा छ, यो चाहिँ फर्मुला हो। अब ठ्याक्कै यही फर्मुला हामी माथिको टर्महरूमा एप्लाई गर्छौँ। सो अब ठ्याक्कै यहाँ एएनको भ्यालु हामी यहाँ लेखौँ। An is equals to two v naught by t square। यहाँ युभीको फर्मुला, यसलाई यु बनाऊँ, यसलाई भी बनाऊँ, होइन? यु के छ? कन्सट्यान्ट छ। सो यहाँ कन्सट्यान्ट भयो टी। अब चाहिँ भीको इन्टिग्रेसन भएको छ, यहाँ चाहिँ इन्टिग्रेसन भइरहेछ। सो कसको के हुन्छ? डाइरेक्टली मैले लेखिरहेको छ। इन्टिग्रेसन अफ यहाँ चाहिँ integration sine n omega t by with respect to dt छ। डिटी छ भने एन ओमेगा के हुन्छ? तल आउँछ एन ओमेगा प्लस यहाँ चाहिँ हाम्रो के हुन्छ? अब सेकेन्ड टर्ममा, सेकेन्डमा यहाँ गर्दाखेरि डेरिभेटिभ अफ डी, यहाँ चाहिँ के छ युको? सो you चाहिँ हामीले टी मानेको थियौँ, होइन? सो यसको वान हुन्छ डेरिभेटिभ गर्दा। अब इन्टिग्रेसन अफ तपाईँको भिएक्स, भिएक्स भनेपछि के हुन्छ? यहाँ चाहिँ एकचोटि इन्टिग्रेसन गर्दा यसको के आइरहेछ? Sine n omega t by n omega आइरहेछ। सेकेन्ड टाइम इन्टिग्रेसन गर्दा के आउँछ? Cos n omega t by n square omega square भएर आउँछ, होइन? सो यहाँबाट तपाईँको अनि माइनस प्लस पनि हेर्नु होला, मैले यहाँ डाइरेक्टली लेखिदिरहेको छ। सो अब यसपछि हामीलाई गर्दा के आयो? One dot cos n omega t by n square omega square। कहाँदेखि कहाँसम्म? जिरोदेखि टी बाई टूसम्म। हामीले यसको चाहिँ फाइन्ड आउट गरिसक्यौँ वान पोर्सन। अब यो पोर्सन गर्छौँ, one portion, second portion, third portion, तिनटैको different different लाइनमा गऱ्यो भने सजिलो होला बुझ्न। अब यो सिद्धो सेकेन्ड माइनसदेखि स्टार्ट छ, यहाँ माइनसदेखि स्टार्ट छ, two v naught by t square। मैले के भनेको थिएँ? एउटा अगाडि जे आउँछ, पछाडिको पनि सेम छ, त्यही आउँछ। सो हामी कपी पेस्ट गर्छौँ यहाँ। T into sine n omega t by n omega plus cos n omega t by n square omega square। यहाँ चाहिँ के हुन्छ? टी बाई टूदेखि फेरि टीसम्म गएको छ। यो हामीले यो पनि निकालिसक्यौँ। अब सेकेन्ड थर्ड लाइनमा कुन छ? थर्ड लाइन हाम्रो यो छ। थर्ड लाइनबाट हामी के गर्छौँ? अब फेरि नेक्स्ट फाइन्ड आउट गर्छौँ। Plus two v naught by t, यहाँबाट कस छ भने सिधै के आउँछ हाम्रो? Sine n omega t by n omega। Limit कहाँ छ? टी बाई टूदेखि टीसम्म गएको छ। First line, second line, third line, तिनवटा लाइन हाम्रो यहाँ भइसक्यो। अब के गर्छौँ हामी? लिमिटको भ्यालुहरू यहाँ पुट गर्छौँ। अब an is equals to two v naught by t square। सुरुमा के छ हाम्रो? टी बाई टू छ, टी बाई टी छ। सो टी बाई टू आयो इन्टु साइन एन ओमेगाको ठाउँमा two pi by t, omega is equals to two pi by t put गरेका छौँ हामीले। अब इन्टु टीको ठाउँमा के छ? यो टीको ठाउँमा के छ? टी बाई टू छ। तल हाम्रो अहिले हामी जस्तोको त्यस्तै राखे पनि हुन्छ, ठिकै छ। एन ओमेगा गरौँ अहिले यहाँ चाहिँ, because माथिको कट हुन्छ अहिले ओमेगाको ठाउँ। ल ठिकै छ, यहाँ टु पाई बाई टी नै गरौँ। Two pi by t, two pi by t भयो, होइन? अब यो किनभने मैले किन यतिकै राखेँ भनेपछि माथि अब तपाईँको जेनरली साइनको केसमा जिरो अथवा पाईहरूको टर्म आयो भने त्यो यत्तिकै जिरो भइदिन्छ। सो त्यहाँ अटोमेटिकली त्यो जिरो भइदिएपछि अब तपाईँको ओभरअलै जिरो भइदिन्छ। त्यो चाहिँ कट गरेपछि थाहा हुन्छ। Cos n two pi by t भयो इन्टु सेकेन्ड टर्ममा के छ यहाँ? सेकेन्ड टर्ममा तपाईँको टी, यसमा पनि हामी टी नै पुट गरिरहेछौँ। So t by two T by two भयो, माथिको लिमिट पुट गरिरहेछौँ। So n square into omega square, omega स्क्वायरको ठाउँमा four pi square by T square यो भयो। यो हाम्रो फर्स्ट यताको भयो। अब चाहिँ जिरो बाँकी छ। सो जिरो गर्दा, जिरो यहाँ पुट गर्दाखेरि माइनस साइन जिरो, अगाडि टीको जिरो भइदियो भने ओभरअल साइन यत्तिकै जिरो भइदिन्छ, because यहाँ चाहिँ जिरो भइरहेछ नि। टीको भ्यालु के हुन्छ? सुरुमा लिमिटमा जिरो छ भने जिरो राख्यो भने ओभरअल यत्तिकै जिरो हुन्छ। अनि त्यसपछि कसमा के हुन्छ? कसमा चाहिँ कस त जिरो हुँदैन हाम्रो। कस 0 डिग्री भनेपछि कस जिरोमा हाम्रो वान हुन्छ, होइन? सो यहाँबाट हाम्रो के आउँछ? वान भयो यतातिरको पोर्सनबाट आएको यतातिरको। अब यहाँ चाहिँ यहाँ टू टू कट भयो, टी टी कट भयो, साइन एन पाई भएर यहाँ आइरहेछ, होइन? अनि साइन एन पाई भयो यता। त्यो भनेपछि अब यता पनि तपाईँले हेर्नु पर्दा, so value of sine n pi यत्तिकै यहाँबाट आइरहेको छ। एन पाई भयो इक्वल्स टु यत्तिकै यो जिरो भइदिन्छ, होइन? मैले तपाईँलाई अब तलको त्यसो भए के भयो, हामीलाई हेर्नै परेन, माथिकै जिरो आइरहेछ भने। अब यो लाइनबाट हाम्रो यो चाहिँ हामी सेकेन्ड लाइनमा हेर्छौँ। अब यस लगायतै हाम्रो यो यहाँको यताको पनि लिन बाँकी छ, होइन? यसमा चाहिँ हामी के गर्छौँ? Minus two V naught by T square T by two। र एउटा अझै तपाईँ के यहाँ अनुमान कमन सेन्स लाउन सक्नुहुन्छ भने यो लाइन जब र यो लाइन सेम छ भने जे भ्यालु हामी अगाडिबाट निकाल्यौँ अथवा जे आयो, होइन, सेकेन्डबाट पनि सेमै आउने हो। किनभने फरक के छ? अगाडिको two V naught T square minus two V naught T square त्यतिको मात्र छ। अरू त सबै त कुरा चाहिँ लिमिटहरू यहाँ चाहिँ जिरो, यहाँ जिरो थियो, होइन, यहाँ टी बाई टू थियो, अरू कुराहरू चाहिँ सेम नै थियो भनेर हामी यहाँ चाहिँ इजिली यहाँबाट हामी एउटा अझै यो फर्स्ट पार्ट त सेम नै हुन्छ। जिरो एफेक्ट कहाँ गरेको थियो? यो सेकेन्ड पार्टमा यहाँ चाहिँ हामीले जिरो पुट गरेको थियौँ। सो यहाँबाट चाहिँ हाम्रो के भएको थियो? यो माइनस गर्दा जिरो भएर अनि यहाँ चाहिँ माइनस वान आउँछ, जिरो नै चाहिँ रहँदैन, किनभने यहाँ चाहिँ प्लस छ नि बिचमा, यहाँ जिरो प्लस समथिङ गरेर यसरी गरेर आउँछ। सो वान भयो, इन्टु चाहिँ होइन है। सो यहाँबाट हामीले यो कुरा पनि बुझ्न सक्छौँ, होइन? अब यसरी सल्भ गर्दाखेरि हाम्रो यहाँ भ्यालु पुट गरेर हाम्रो आउँछ sine n two pi by T into T। सुरुमा चाहिँ यहाँ माथि टी भ्यालु पुट गऱ्यौँ, सो यहाँ टी भयो। अब एन ओमेगा, ओमेगैमा अहिले छोड्यौँ। अनि त्यसपछि सेकेन्ड पोर्सनमा अब चाहिँ के भयो? यहाँ चाहिँ अगेन टी हुन्छ, टीको ठाउँमा हामी टी भ्यालु पुट गरिरहेछौँ, प्लस यहाँ चाहिँ कस एन ओमेगामा two pi by T into T by n square omega square। अब हाम्रो कुन भयो? टी बाई टूको पोर्सन बच्यो। टी बाई टूमा हामीले के हुन्छ होला? सेम नै हुन्छ, होइन? यहाँ चाहिँ के हुन्छ होला? T by two into sine n two pi by T into T by two by n omega plus यहाँ चाहिँ cos n two pi by T into T by two अनि एन स्क्वायर ओमेगा स्क्वायर। यो हाम्रो सेकेन्ड लाइनको, यो वाला लाइनको भयो। अब यसबाट हाम्रो के भ्यालु आउँछ, त्यो चाहिँ हामी थर्डमा पुट गर्छौँ। प्लस अब V naught by T, third line भनेपछि यो चाहिँ छ, थर्ड लाइन भनेपछि यो लाइन, होइन? अब यसमा चाहिँ हामी पुट गर्छौँ अब टी अनि त्यसपछि टी बाई टू। सो यसमा आउँछ साइन, यसमा चाहिँ कमन बाहिर एन ओमेगा छ, एन ओमेगा बाहिर हामी कमन लेख्यौँ एन ओमेगा, साइन एन ओमेगामा टु पाई बाई टी हुन्छ, इन्टु टी आयो, minus sine n two pi by T into T by two, यतिसम्म आएको छ। अब हामी के गर्छौँ? यसलाई सल्भ गर्छौँ। कट हुने कुराहरू चाहिँ काटिहाल्छ। यहाँ चाहिँ यो कट भइरहेछ, यहाँ कट भइरहेछ, होइन? यो पनि भयो, यहाँ भयो, अब यहाँ पनि भयो। र एउटा अझै कुरा, साइन एन पाई भनेपछि हामीलाई के थाहा छ? जिरो छ, होइन? साइन एन पाई यो हुने बित्तिकै के हुन्छ? ओभरअल जिरो भइदिन्छ। यो कहाँ कहाँ आइरहेछ, यो हामी कट गरेर हामीलाई यहीँ सजिलो भइदिन्छ। यहाँ एन पाई यहाँ पनि आइरहेको थियो। सो यहाँ यो जिरो भयो भने ओभरअल यो टर्मै अगाडिको जिरो भइदिन्छ, यो जिरो भइदिन्छ, होइन? अब यहाँ पनि हाम्रो त्यही आइरहेछ, यहाँ पनि हाम्रो त्यही भयो। सो यहाँबाट पनि जिरो नै हुन्छ। अब अरू कहाँ छ? यो भयो, साइन हाम्रो यहाँ पनि छ, यहाँ पनि टू टू कट भयो, जिरो भयो।
अरू साइन टु पाई जिरो भयो, यहाँ पनि टू टू कट भयो, यहाँ पनि जिरो नै हुन्छ। सो अब हाम्रो कसको टर्महरू चाहिँ यहाँ बचेको छ। कसको टर्ममा भ्यालुहरू अब हामी पुट गर्छौँ र फाइन्ड गर्छौँ हाम्रो के आउँछ फाइनल रिजल्ट। र अब हामीलाई अझै पनि के कुराहरू के थाहा हुनु पऱ्यो भने कमन कुराहरू, कस एन पाई भनेपछि भ्यालु जहिले पनि माइनस वान एन हुन्छ। त्यही साइन एन पाई भइदियो भने त्यसको भ्यालु जिरो हुन्छ, अथवा साइन टु एन पाई भयो पनि जिरो हुन्छ, होइन? अब तपाईँको कस टु एन पाई भयो भने माइनस वानको यो एनमा के हुन्छ, एन के हुन्छ, स्क्वायर हुन्छ। सो यसमा चाहिँ वान आउँछ, यसमा चाहिँ पोजिटिभ वान भइदिन्छ। यो बेसिक कुराहरू हो, हामीलाई थाहा हुनुपर्ने हुन्छ, जो अहिले हामीलाई काम लाग्छ। अहिले हामी जुन चाहिँ सल्भ गर्न गइरहेका छौँ, हाम्रो यही टर्महरू निस्केर आउँछ र यसरी नै हामी भ्यालुहरू चाहिँ डाइरेक्टली यहाँ पुट गर्छौँ। र अब हामी फाइनल रिजल्टको नजिकमै आइसकेका छौँ। अरू पनि हाम्रो कुनै कट हुने कुराहरू छ भने यहाँ कट भयो, यहाँ कट भयो, यो टू टू पनि कट भयो, किनभने यो अलरेडी आइसकेको छ। हाम्रो final AN is equals to बाहिर के छ, two V naught by T square, अगाडिको त अलरेडी नै जिरो छ, हामीलाई थाहा छ त्यो कुरा। सो कस यहाँबाट के बच्यो हाम्रो, यहाँबाट आयो हाम्रो कस एन, अनि यहाँ चाहिँ ओभरअल वान हुँदा cos n pi, cos n पाईको के भ्यालु छ, माइनस वान एन भनेर छ। र यो बाहिरको पोर्सन हामी के लेख्छौँ, यहाँ बाहिर लेखिदिन्छौँ। यो चाहिँ अलरेडी छ अहिले, यो चाहिँ हाम्रो अहिलेको लागि चाहिँ हामी यहीँ राखौँ, तर यो चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, यो हामीले बाहिर लेखेर अनि टी स्क्वायर पनि कट हुन्छ, तत्कालको लागि हामीले यहीँ लेखिरहेछौँ। नेक्स्ट स्टेपमा हामी यो कुरा पनि मिलाउँछौँ। र यो हाम्रो यहाँबाट आइसकेको छ। अनि माइनस अब यो आयो होइन, माइनस वान अघिको जुन चाहिँ यहाँ थियो सेकेन्ड पोर्सनबाट हामीले निकालेका थियौँ। यो हाम्रो फर्स्ट लाइनको हामीले फाइन्ड आउट गरिसक्यौँ। अब सेकेन्ड लाइनतिर हामी लाग्छौँ होइन। सेकेन्डमा हाम्रो कुन छ, यो छ होइन, यसको पनि साइनको ओभरअल जिरो आइसकेको छ, minus two V naught by T square. अब चाहिँ हाम्रो यो बचेको थियो। यहाँबाट हाम्रो तल चाहिँ के छ, तलको पनि अहिले हामी कट गर्छौँ, मिलाउँछौँ होइन, त्यो तत्काल यत्तिकै लेखिरहेछौँ। कस यहाँबाट के आएको छ, कस टु एन पाई यो आएको छ। कस टु एन पाई भनेपछि के हुन्छ हाम्रो, कस टु एन पाई भनेपछि हाम्रो वान हुन्छ। यहाँबाट हामीले वान निकालिसकेका छौँ। अब माइनस माइनस हाम्रो यो त अलरेडी जिरो छ, यहाँ पनि के छ तल एन स्क्वायर ओमेगा स्क्वायर, माथि के छ कस एन टु एन पाई, यहाँ पनि के आइरहेछ minus cos two n pi. तर अरू पनि यहाँ के भइरहेछ हाम्रो, यहाँ टिटी त हामीले कट गऱ्यौँ, टू चाहिँ हामीलाई कट गर्न बाँकी रहेछ। सो टू पनि कट हुँदा यहाँ चाहिँ के भयो कस एन पाई, कस एन पाईको भ्यालु के हुन्छ, कस एन पाई भनेपछि माइनस वान एन हुन्छ। यो लाइन पनि हाम्रो भयो, यो लाइन पनि भयो। अब हाम्रो लास्ट लाइन जुन चाहिँ बच्या छ हामी त्यो हेर्छौँ। अब लास्ट लाइनमा के थियो, लास्ट लाइनमा त दुइटै जिरो आइरहेको छ होइन, यो पनि जिरो भयो, यो पनि जिरो भयो। त्यसो भए हाम्रो अब यत्तिकैमा हाम्रो फाइनल रिजल्ट आएको छ। अब बचेको हामी चाहिँ के गर्छौँ, ओमेगाको ठाउँमा again two pi by T value put गर्छौँ र कट हुन्छ हाम्रो त्यसमा चाहिँ धेरै कुराहरू अझै पनि। AN equals to two V naught by T square into यहाँ चाहिँ के हुन्छ वान बाई यो तलको बाहिर लेख्छौँ N square into four pi square, T square के हुन्छ माथि जान्छ इन्टु टी स्क्वायर गयो, अनि भित्र के छ माइनस वान एन छ, माइनस वान छ, minus two V naught by T square into one by N square into यहाँ चाहिँ के छ टु ओमेगा स्क्वायरमा छ, सो टू टू जा four pi square into T square तल भएकोले फेरि माथि जान्छ। अब चाहिँ यहाँ के बच्यो वान माइनस माइनस वानको पावर एन। यो कसरी भयो भने यो कन्फ्युजन नहुनु पर्ने, because यहाँ one by N square omega square छ है। मैले यो डाइरेक्टली लेखेँ, अहिले कतिपय स्टुडेन्टलाई कन्फ्युजन छ भने यहाँ एकचोटि फेरि हेर्नु होला। N square into two pi by T, यो के छ यस्तो आएको छ स्क्वायरमा होइन। सो यहाँबाट one by N square into यो चाहिँ स्क्वायरमा छ होइन, so four pi square by T square, यो त यसरी भयो होइन, one line two line three line. अब यसलाई मिलाएर लेख्दाखेरि के N square into four pi square into T square by one. So त्यसै लागि यो टी स्क्वायर माथि गएको हो। अब चाहिँ यो टी स्क्वायर माथि कसरी भयो कन्फ्युजन नहोला। AN is equals to अब चाहिँ यहाँ कट हुन्छ, फेरि के के हाम्रो कट हुन्छ, कुनै कट हुन बाँकी छ? टू भयो, टू भयो, टू टू जा four, T square T square, अनि यहाँबाट आयो V naught by n square two n square minus one n minus one। अब सेकेन्ड पोर्सनमा के हुन्छ? सेकेन्ड पोर्सन भनेपछि हाम्रो यो छ, होइन? यहाँ चाहिँ अगेन टू टू जा four T square T square अनि V naught by n square two n square two छ, होइन? अब यहाँबाट वान माइनस माइनस वानको पावर एन यहाँबाट आयो। अब के गर्छौँ हामी? अगेन एकचोटि हाम्रो पक्कै पनि कमन आएको छ भने केही कुराहरू एडिसनमा जान्छ, होइन? सल्भ गर्छौँ, ब्राकेट ओपन गर्छौँ, minus one n minus V naught by two n square minus V naught by two n square minus minus के हुन्छ? प्लस हुन्छ। So V naught minus one power n by two n square। यहाँ के भयो? यो प्लसमा छ, होइन? यो सेम छ, प्लसमा पनि छ, सो एडिसन हुन्छ। पोजिटिभ साइन जहिले पनि हामी के गर्छौँ? अगाडि लेख्छौँ, two V naught by two n square minus वानको पावर एन। अब यो नेगेटिभ नेगेटिभ यो दुइटा यो पनि एडिसनमै जान्छ, सेम साइनमा छ र नेगेटिभ साइन हामी के गर्छौँ? सेकेन्ड पोर्सनमा लेख्छौँ। त्यो भनेको राम्रो देखिन्छ। र त्यसरी नै मिलाएर लेखिन्छ पनि, राम्रो देखिन्छ भनेर मात्र होइन, मिलाएर लेखिन्छ पनि। So V naught two V naught by two n square आयो। अब के हुन्छ? फेरि यहाँ कट भयो तलमाथि, an equals to V naught by n square, दुइटैमा common छ, माइनस वानको पावर एन माइनस वान। यो हाम्रो के भयो? फाइनल एन्सर हाम्रो यो निस्क्यो। सो यसमा के समस्या अलिकति स्टुडेन्टलाई हुनसक्छ भने एउटा त ओमेगाको ठाउँमा two pi by T put गर्ने अनि टु पाई बाई टी, होइन? यो अब यो थाहा हुनै पर्यो। अर्को कुरा, अब कट गर्ने बेलामा तलमाथि जुन चाहिँ तपाईँको यस्तो पोर्सनहरू आयो, होइन? यो तलमाथि अब इक्जाम यत्तिकै प्रेसर हुन्छ इक्जामको, होइन? सबै क्वेसन भ्याउनु पर्ने हुन्छ। अब त्यस लगायतै स्टुडेन्टलाई तलमाथि गरेर कुनै टर्महरू छुटेर बिगार्ने चान्सेसहरू धेरै हुन्छ। यो गाह्रो चाहिँ भएको होइन, तर लेन्दी चाहिँ भएको हो। सो लेन्दीमा के गर्नुपर्ने हुन्छ? अलिकति हामीलाई स्लो डाउन हुनुपर्ने हुन्छ र हाम्रो इच एन्ड एभ्री टर्म चाहिँ समेटेर लानुपर्ने हुन्छ। कुनै टर्म चाहिँ तपाईँको एउटा पनि टर्म कुनै मिस भयो अथवा छुट्यो, प्लसको माइनस, माइनसको प्लसहरू कतै भयो भने तपाईँको कट हुँदैन, होइन? अनि एक्स्ट्रा टर्महरू आइदिन्छ। र तपाईँले एउटा कुरा चाहिँ के ख्याल पुर्याउनु होला भने ओमेगाको टर्ममा जुन चाहिँ के क्वेसन दिए पनि सब प्रायः साइन हेर्न बित्तिकै पाई एन पाई हुने बित्तिकै त्यो यत्तिकै जिरो भइदिन्छ, होइन? अनि अर्को कुरा के, टु पाई बाई टी छ भने यो पक्कै पनि टी हेर्नुहोस् त, लास्टमा कतै टी आएको छ? यहाँ छैन है। सो टी पक्कै पनि कट भएर म्याक्सिमम् चान्स हो तपाईँको, म त भन्छु लगभग तपाईँले अहिलेसम्म मैले जुनसुकै भेटाएको छु, टी कट भएरै गएको छ, होइन? सो टी कट हुन्छ, त्यो एक्स्ट्रा तपाईँलाई टाइममा तपाईँलाई लेन्दी बनाउन क्वेसनमा त्यस्तो प्रायः यो क्वेसनहरू दिएको हुन्छ। सो टी कट भएर जान्छ। अनि तपाईँको अनि साइन पनि प्रायः एन पाई पाई आयो बित्तिकै त्यो जिरो भइदिन्छ। टु एन पाई आयो, त्यसमा पनि जिरो हुन्छ। भनेपछि सबै तपाईँको ओभरअल गेम चाहिँ केमा डिपेन्डेन्ट भइदिन्छ भने कसमा। कस हाम्रो क्वेसनमा दिएको छ, कसमै ओभरअल डिपेन्डेन्ट हुन्छ। वान पनि त्यही कसबाटै आउँछ, माइनस वानको पावर एन पनि कसबाटै आउँछ। ओभरअल कसमा हाम्रो आँखा चाहिँ हाल्नुपर्ने हुन्छ र कसलाई चाहिँ राम्रो डिल गर्ने। साइन चाहिँ यत्तिकै कतै कतै कट भएर जिरो भएर जान्छ। सो अब यस लगायतै मैले होप गरेको छु तपाईँले बुझ्नु भएको होला। अन्त्य पनि कुनै पनि तपाईँको समस्या देखिरहेको छ भने, बुझ्नु भएको छैन भने मलाई कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। म तपाईँको डाउट्सहरू क्लियर गर्ने पुरै पुरै प्रयास गर्नेछु। र यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो आगामी दिनमा मलाई पनि मोटिभेसन हुन्छ न्यू न्यू तपाईँको टपिकहरू, सब्जेक्टहरू लिएर आउने र डिल गर्नलाई। So thank you for watching my video।